Welcome back लसुन भ्लगमा फेरि स्वागत छ। अहिले चाहिँ हामी फेरि कहाँ जाँदैछौँ भन्दा आज चाहिँ हाम्रो डेस्टिनेसनको नाम कण्ठै गरेर हिँडेको छौँ हामी डुडामारीसम्म। बाटो यस्तो दामी छ कि खासै आउनु चाहिँ मन लाग्दैन यस्तो बाटोदेखि। यो हाम्रो भाटभटेनी जेनजी आन्दोलनले चाहिँ के भन्छ यसो हल्का जेनजी आन्दोलनले चाहिँ हल्का यसो सहयोग गरेको भाटभटेनीलाई अझसम्म जस्ताको त्यस्तै छ। यो घाउ निको हुनु धेरै वर्ष लाग्ला जस्तो छ। हो राइडर हल्लाउँछौ त यार, त्यस्तो नगर। विराटनगर टु काकरभिटा उल्टो हिँडेको कि गाडी यो भरे फर्किने हो यो गाडी? भाइ
उता फर्केको।
अनि लेखा उल्टो हो कि जस्तो लाग्छ त मलाई। काकरभिटा टु विराटनगर चाहिँ हुनुपर्ने बाटो यार, यो कहिले बनिसक्ने हो यार? साइको बनाउँछ साइको बाटोले। कन्स्ट्रक्सन साइटमा पो काम गर्नुपर्छ कि केटा हो यार। यति बेला त काम त रोजगार त टन्नै खुलेको छ नि, नेपालीहरूले गर्नु नचाहेको हो कि नगरेको हो कि। यो कहाँमा छ? कैलाश्वर महादेव प्रवेशद्वार ठाउँ सधैँ हिँडेको बाटो भएर पनि के के को ठाउँको नाम। सोनालिका डिपल, सोनालिका ट्र्याक्टर किन्ने भए यहाँ आउनु होला। सोनालिकामा डिपलको उड्ने गाडी छैन क्या, उड्ने कार राखेको डिपलकै होइन त उड्ने कार अस्ति लिएको।
खै थाहा भएन खै।
सुकाले के भनेको तिमीलाई? हेलो यस्तो मजाको बाटो छ यार। I am very proud of हाम्रो सिटीले देखेर म एकदम प्राउड फिल गर्न सक्छु। यति बेला तपाईँहरू पनि फिल गर्न सक्नुहुनेछ। धुलो धुवा यो छ नि त भाइ रमाइलो। यो चाहिँ टनेल हो कि के हो, पुल बनिन आँटेको छ यत्रो लामो। ल आजको लसुन भ्लगमा यस्तै छ होइन, धुलो सुलो खानुपर्ने हुन्छ। टिफरले हाल्ला मेरो भाइ, अलि बिस्तारै आवेशमा नआऊ। भाइले पनि अब भर्खर भर्खर सिक्दैछ बाइक होइन, त्यही भएर यसो भन्नु पर्यो नि, तालिम दिँदै गर्नु पर्यो। अब अर्कोचोटि चाहिँ ट्रायल दिइहाल्नुपर्छ है भाइ, फर्म भरेर। ल राम राम बाटो त कसम यार के भन्नु, म केही बोलिनँ। ल यो बाटोको लागि चाहिँ मैले सल्युट हान्न चाहेँ। कताबाट कहाँबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूले पनि यो बाटोलाई चाहिँ सल्युटै हान्नुपर्ने हुन्छ। धेरै के होइन, कमेन्टमा गएर सल्युट हान्नुपर्ने हुन्छ। Welcome back, फेरि पनि स्वागत छ तपाईँहरूलाई। यति बेला हामी प्रिम पुलमा छौँ, पल पलको अपडेट दिँदै गर्नेछौँ हामी। एसियन हाइवे, यसलाई एसियन हाइवे यो नाम होइन यसको, एसियन हाइवेको हाल अवस्था कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई यसरी देखाउँदै जाँदैछु। भेरी अनकट भ्लग यो this is होइन, केही पनि नकाटिकन म देखाउँदैछु। बाटो बन्दैछ बन्दैछ बन्दैछ, तर बनेर चाहिँ कहिले सक्ने। स्टिल यो कुराको चाहिँ कसैलाई आइडिया छैन जस्तो लाग्छ। इभन हाम्रो चाहिँ त्यो ठेकेदारहरूलाई पनि थाहा छैन जस्तो लाग्छ यो बाटो कहिले बनिसक्छ होइन, कि थाहा छ होला त? ठेकेदार साहबहरूलाई थाहा छ भने थाहा छ भनेर यहाँ कमेन्ट गरिदिनु होला होइन। अरू कुरा केही भन्न चाहिनँ मैले। त्यो अगाडिको गाडी कस्तो हो, नेपालको झन्डा भएको पार्टीको हो। अन्त जय माटो जय श्रमदान, हाम्रो श्रम संस्कृति पार्टीको रहेछ। ल ठिक छ। आज त फर्किने बेला चाहिँ हल्का रमाइलो हुने भयो मलाई। जाँदा त ठिकै छ, पछाडिबाट स्कुलको अवस्था के छ यहाँनिर? श्री भिरकुटी माध्यमिक विद्यालय। यो स्कुलको स्टुडेन्टहरूले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला है। कसम यार कसम, सगुन रिस्टोर के हो रिजोर्ट समथिङ लाइक रिजोर्ट। म चाहिँ भर्सकै बाटोमा जुन पनि जे पनि देख्छ सबैको चाहिँ होइन नाम भन्दै जानेछु। हल्का यसो प्रमोसन दुई तिन सय भ्युज गयो भने त दुई तिन सय भ्युजमा पनि अब दुई तिनजनाले हेऱ्यो भने यहाँनिर छ फेरि अर्को दामी रिजोर्ट, कटेरी रिजोर्ट, कटेरो। त्यस्तै हो, बाटोहरूले मात्रै अलिकति असर गरिरहेको छ, तर ठाउँ राम्रो छ, आउन सक्नुहुन्छ कटेरो रिजोर्टमा। अनि यहाँनिर के थियो नाम पढ्नु, अलिकति पढ्नु भन्दा भन्दै हटिसकेको छ। यस्तो टिपरहरू देखिन्छ जोगेरै जोगेर लडेको छ। अब फेरि केही वर्ष पछाडि फेरि अर्को फेरि भ्लग स्टार्ट गर्छु म। फेरि अब हामी आइपुगिसक्यौँ जामुनबारी जाने बाटो। श्री जामुनबारी सामुदायिक वन उपभोक्ता समूहले चाहिँ बनाएको चाहिँ गेट यस्तो रहेछ अरे लास्टमा। जामुनबारी जाने यतै हो त, जामुनबारी सामुदायिक वन देखेर नि बोर्डमा चाहिँ। अनि यहाँ अगाडि पो थियो जस्तो लाग्छ त होइन, यो साइडमा त्यो एउटा खोलाहरू जस्तो छ नि, पोखरी जस्तो, त्यहाँ बाटोमै भेट्छ त हौ।
यता
भए पनि जेसुकै भए पनि ओए गाडीहरूले चाहिँ हल्का धुलो दिइरहेको छ। Thank you so much होइन, तपाईँहरूले गर्दाखेरि चाहिँ मेरो यो अवस्था हुनु पुगेको हो, यो अवस्था हुनु पुगेको हो। Thank you so much है। गाडीहरूलाई धुलो पाउडर, गाडीहरूलाई पनि के भन्नु यार, बाटै त्यस्तो छ होइन। ठिक छ, जे कुरा हो भने हल्का रमाउनु सिक्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। अब लसुन भ्लग हाम्रो फेरि अलिक परबाट स्टार्ट गर्नुपर्छ होला। यो सुरुङ्गा आइपुगेको हामी, सुरुङ्गा पुल, ल सुरुङ्गा पुलको पनि अपडेट दिइहाल्छु नि म फेरि। खतरा युट्युबर पो हो त हौ म त। यताबाट पनि जाने रहेछ त जामुनबारी सामुदायिक वन उपभोक्ता समूह।
पश्चिम आउनेलाई यहाँ
सुरुङ्गाको पुल यही हो तिमीले दिएको? ए अनि यहाँ पनि यस्तो बाटो छ, यो बाटो कहाँ जान्छ मलाई थाहा छैन होइन, म भन्ने थिएँ। फोर will गाडी भन्छ होइन यसलाई चाहिँ, के के हो अरे महेन्द्र। अघि भर्खर हामी महेन्द्र दालाई भेटेर आएको, यहाँ महेन्द्र गाडी त यता कुद्दैछ त। ल भयो यार, लसुन भ्लगमा हल्का धुलोहरू खाइरहेको अवस्था छ। हामीले यस्तो अवस्था बनाइदिइरहेको छ यार, यो अवस्था कसरी हुन पुग्यो यस्तो, कहिले सुधार हुन्छ त अब यो ठाउँको?
Thank you so much for giving beautiful powder, lovely lovely. ठोक्यो भने जान्दिनँ फेरि म।
तल त बाटो
हो छोडिदिउँ हामी। गाडी हल्का बिग्रेको अवस्था रहेछ यहाँनिर, हान्दैछ मार्तललाई घड्ने
ह्याप्पील्यान्ड जाने बाटो आयो।
हो। यो ह्याप्पील्यान्ड जाने बाटो होइन अरे क्या, अगाडि पो छ त, हल्का मिस्टेक। यो चाहिँ होटल एन्ड लज सिडी होटल जाने रहेछ, त्यो हान्दै है प्रमोट कसको के हो ह्याप्पील्यान्ड जाने चाहिँ यो है। यहाँबाट चाहिँ तपाईँहरू ह्याप्पील्यान्ड हेर्न जान सक्नुहुनेछ। यति बेला रमाइलो हुन्छ ह्याप्पील्यान्डमा है, यो सिजनमा। गर्मीमा पनि आउन सक्नुहुन्छ, तर विन्टरै ठिक लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ जुन ठाउँमा जो सिजन ठिक लाग्छ त्यसमै जानु होला। हामी चाहिँ यसो जानकारी मात्र दिँदैछु।
ह्याप्पील्यान्ड जाने
आउँछौँ यार, यहाँबाट पनि पुगिन्छ होइन। मेरो भाइ आजलाई यतिमा कन्टेन्ट पुग्यो, अब नेक्स्ट टाइम फेरि अर्को कन्टेन्ट बनाउनु पऱ्यो, जानुपर्छ होइन। आजको भ्लग अब लगभग सकियो अब यहीँनिर। एसियन हाइवेको अपडेट दिनु थियो मलाई अलिकति होइन, कसैलाई त हुन्छ नि त चासो के भइरहेको छ त नेपालमा, आखिर के हुँदैछ त त्यो बाटोको अवस्था भन्ने कुराहरूको चासो हुनसक्छ भनेर मात्रै मैले चाहिँ भिडियो बनाएको हो। बाटो त अब यस्तै छ है, पुरानो बाटो पुरानै अवस्थामा छ, नयाँ अब बन्ने क्रममा छ। अनि देख्नु त तपाईँहरूले छर्लङ्गै देख्नुहुन्छ धुलो छ, गाडी धेरै भएपछि धुलो नहुने त कुरै भएन, चान्स नै भएन है। कन्काई पुल होइन त यो, कि कन्काई माई, कन्काई माई पनि भन्नुपर्ने हुन्छ। कन्काई माई पुलमा को अवस्था चाहिँ यस्तो छ। यो अरू बेला चाहिँ पुरै खुला हुँदा चाहिँ पहाड दामी देख्थ्यो है, आज यो के भएको धुलो हो कि हल्का तुवालो पनि लागिरहेछ। यो त तुवालो त होइन होला यार, बाटोको धुलो नै होला यार। मुनि पनि कन्स्ट्रक्सनको कामहरू दामी हुँदैछ है। अब यो पुलको पनि लगभग लगभग आयु घट्दै गएको होला सायद, त्यसैले गर्दा अब अर्को पुलको तयारी हुँदैछ मुनि। लाग्छ लाग्नु चाहिँ यो पुल मुनिको पुल गर्नु पनि 5 वर्ष जस्तो चाहिँ। अब नेपालमा काम गर्ने स्टाइल त्यस्तै खालको छ होइन, 5 वर्षमा पनि पुग्ने पुग्ने होइन। यता मन्दिरहरू साइड छ। अब चाहिँ हामी लगभग लगभग यहाँ आइपुग्यौँ भनेपछि हामी कहाँ आइपुग्यौँ हाटौँ? माइदार झिलझिले पनि आइपुग्न आँट्यौँ हामी लगभग लगभग। झिलझिले कति मिनट, 5 मिनटमा अब कन्फर्म हो नि। लडिन्छ भाइले 5 मिनटमा पुगिन्छ भनेको चाहिँ 5 मिनटमा पुगेन भने म अहिलेसम्म फेरि भन्छु ल पुगेन भनेर। फेरि अहिलेसम्म म भन्छु। भाइले 5 मिनटको समय दिएको छ, 5 मिनटमा चाहिँ झिलझिले पुगेन भने चाहिँ फेरि म अपडेट गराउँछु। अब यो भ्लगमा नभनिकन त म कहाँ छाड्छु त अनि। हाम्रो भाइ पनि अब फेरि अचम्मकै छ क्या, यत्रो धुलो त खुवाइसक्यो, अब पुग्ने बेलामा चाहिँ खजाना निकाल्छ यार। मेन खजाना चाहिँ अहिले दिँदैछ। अब यत्रो धुलो खाइसक्यो अब अघि नै। अब हल्का मार्क्स बल्ल त भन्न, अब कता सेफ्टी गरिहाल्यो टोपी लाएर। आस भाइ तिमीले यार धोएर चलाएको हो क्या यो साबुन साबुन टाइपको आयो त, ल्याउन त अर्को पनि लिएर बल्ल खजानाहरू झिक्दैछ। अब के गर्नु, तै पनि ठिकै छ। Thank you so much मेरो भाइ, लभ you मेरो भाइ, लभ you. कस्तो मलाई चाहिँ मजै आइरहेछ तर यार धेरै भएको थियो कि यसरी पछाडि बसेर नहिँडेको। एउटा ड्राइभर चाहिँ भाइलाई सधैँ लिएर हिँड्ने बेला हो, के गर्नु, दाइसँग पनि पैसा छैन नत्र त सधैँ राख्थेँ नि।
जहाँ जाँदा पनि पैसा भएको बेलामा चाहिँ भाइलाई मासले मेरो पर्सनल राइडरमा यो युट्युबबाट इन्कम सुरु भयो भने मेरो पर्सनल राइडर बोलेको वचन है। आम्बो धेरै धुलो भइसक्यो यार, धुलो धुलो यार।